मिस्टर सोजी साकोता सहरमा औषधि बेच्ने एक व्यक्ति हुन्। त्यो औषधि पसलको पछाडिको सानो कोठामा एक्लै बस्ने भएकोले कहिलेकाहीँ पसल बन्द भएपछि पनि कोठामा काम गरिरहन्थे। एक दिन हिउँदको आँधीबेरी चलेको बेला पसल बन्द गरेर आफ्नो सानो कोठामा रेकर्ड पुस्तकमा काम गर्दै थिए। वर्षको अन्तिम हुन लागेकोले त्यस समयमा वर्षभरिको कारोबारको प्रतिवेदन तयार गर्नुपर्ने थियो। निन्द्रा लाग्ने बेलाको त्यो समय अचानक।
के हुन सक्ला त त्यो? आ, जोसुकै होस्, पसल बन्द गरेको देखेकै होलान्। कसैले पसल चोर्ने जुक्ति लगाएको हुनसक्छ। फेरि कसैलाई आपत्तै परेको नि हुनसक्छ। आ, जेसुकै होस्, खोलिदिन्छु। भन, तिम्रो लागि म के सहयोग गर्न सक्छु?
मलाई मेरो बच्चाको लागि सिन्का घुसारेको चक्लेट दिनुस् न, त्यसैको लागि म यहाँ आएकी।
What? सिन्का घुसाएको चक्लेट?
हो हजुर, मेरो बच्चाले सिन्का घुसारेको चक्लेट नै मन पराउँछ।
कस्तो अचम्मको मान्छे, सिन्का घुसाएको चक्लेट।
त्यो आइमाई निकै दुब्ली थिए, अति नै दुब्ली, र उनको छाला असामान्य पहेँलो भएको थियो। उसको लामो कपाल नकोरिएको जस्तो देखिन्थ्यो। को होलिन् त ती आइमाई त्यति रातमा एउटा जाबो चक्लेटको लागि? कस्ती रहस्यमय महिला, झन् विशेष गरी ती आँखा कुनै अर्को संसारबाट आएकी जस्ती। उसको बारेमा सोच्दा सोच्दा रात परेको पनि पत्तै भएन।
प्रत्येक दिन जस्तो आफ्नै काममा व्यस्त हुँदा त्यो दिन पनि उही आइमाई, उही रूप, उही बोली र उही अनुरोधमा आइपुग्यो। त्यस महिलाको व्यवहारले मेरो दिमागमा गाढा रूपमा छाप बसाइरह्यो। रातभरि केही अरू सोच्ने फुर्सद नै भएन। रहस्य पत्ता लगाउन मैले साथीलाई बोलाउन पनि पछि परिन।
मलाई मेरो बच्चाको लागि सिन्का घुसारेको चक्लेट दिनुस् न, त्यसैको लागि म यहाँ आएकी।
कस्तो अचम्मको मान्छे, सिन्का घुसाएको चक्लेट।
यस रात भने म हलुका ढुक्क थिएँ, किनकि मेरो पछाडि साथी थियो। तर त्यो आइमाईले उसलाई देख्ने थिइन। रात अबेरसम्म नसुतेकाले बिहान पसल खोल्न पनि ढिला भयो। त्यस आइमाईलाई फोटोमा देख्नको लागि मेरो मन आतुर भइरहेको थियो।
It's magic यार, अचम्मै भयो नि।
किन, के भयो र?
यहाँ हेर त पहिला।
अचम्मै भयो नि।
अचम्म, धेरै अचम्म। त्यो फोटोमा म मात्र थिएँ, तर त्यो आइमाई थिएन। तर साथीको अनुसार त फोटो खिच्ने बेलामा त्यो आइमाईको फोटो पनि साथीको क्यामेरामा कैद नै थियो। धेरै अचम्म लाग्यो हामीलाई। हामीले अन्तिम उपाय अपनायौँ, त्यो थियो उसलाई पिछा गर्न, र हामी पिछा गर्न लाग्यौँ।
हेर त कस्ती खालकी आइमाई रहेछ। अघि भर्खर कुद्दै थिए, अहिले आएर सुतिसकिछ। कति नाटक गर्न जाने कि?
उसले निदाउने बहाना गरेको त होइन। हेर त त्यहाँ बच्चा पनि।
त्यही त, त्यही चक्लेट, त्यही मैला। She is not alive. ऊ मरिसकेको धेरै दिन भइसक्यो।
साँच्चै मरेकी आमाको आत्माले पनि जिउँदो बच्चालाई नयाँ संसार दिलाउन पछि पर्दिरहेन रहेछिन्।